जात विशेषको मुकुमलुङमा भनेको संस्कृति हो।
लाग्नु होला। संसारभरि रहेका संस्कृति प्रेमी, सभ्यता प्रेमी, प्रकृति प्रेमी।
संस्कृतिमाथि राज्यले दमन गर्नुहुन्न।
जुन हाम्रो मुकुमलुङ भूमिलाई चाहिँ लुट्ने प्रयास गरिराख्नु भएको छ, यो कदापि सह्य छैन।
ओली देउवाको सरकार बन्दुक पड्काएर जनता मारेर संविधानको विरुद्धमा छ।
मुख्य कारण के हो भन्नुहुन्छ भन्दाखेरि मुकुमलुङमा भनेको कुनै जात विशेषको होइन, मुकुमलुङमा भनेको संस्कृति हो। संस्कृतिमाथि राज्यले दमन गर्नुहुन्न, राज्यले आक्रमण गर्नुहुन्न, त्यहाँ मानवाधिकारको हनन भएको छ। त्यो कारणले गर्दाखेरि राज्यलाई सचेत गराउन मुकुमलुङमा केबल कार बनाउने विकासका नाममा चाहिँ संस्कृतिमाथि अतिक्रमण गर्ने, त्यहाँको जैविक विविधतामाथि अतिक्रमण गर्ने र चाहिँ आम जनतामाथि चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ यो संस्कृतिमाथिको अतिक्रमण बन्द गर भनेर चाहिँ स्वतःस्फूर्त रूपमा शान्तिपूर्ण ढङ्गले चाहिँ प्रदर्शनमा उत्रेका, आफ्नो विरोध, आफ्नो आवाज सुनाइरहेका जनतामाथि ताप्लेजुङमा जुन गोली चल्यो, त्यो राज्यले त्यो दमन गर्यो, त्यो दमनको विरुद्धमा हामी धरना बस्यौँ।
अब तपाईँहरूले जतिसुकै नगर भने पनि, जे जेसुकै तपाईँहरूले खबरदारी काम गरे पनि राज्यले गर्नुपर्ने जुन काम त निरन्तर गरिराखेको छ नि त।
शान्तिपूर्ण आन्दोलनको शान्तिपूर्ण धरनाको महत्त्व संसारभरि असाध्यै ठुलो छ। राज्यसँग हतियार छ, राज्यसँग बन्दुक छ, हामीसँग हात छ, हामीसँग आवाज छ। हामी जे छ त्यही लिएर चाहिँ संस्कृतिमाथि नागरिकको आवाज सुनिएन भनेदेखि संसारमा ठुल्ठुला विद्रोह भएका छन्।
तर नागरिकको
त्यो विद्रोहको बिउ रोप्ने काम राज्यले गर्नु हुँदैन।
तर
राज्य भनेको हाम्रो अभिभावक हो, अभिभावकले गोली चलाउनु हुँदैन आफ्ना सन्तानमाथि, आफूमाथि आश्रित जनतामाथि गोली चलाउनु हुँदैन, आवाजलाई बन्द गर्ने काम गर्नु हुँदैन।
होइन, मेरो प्रश्न
हामी निरन्तर रूपमा धरना दिन्छौँ र यो आवाज राज्यसम्म पुर्याएर राज्यलाई ब्याक हट्नको लागि चाहिँ हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ आह्वान गर्छौँ।
तपाईँहरूले यो कुरा त भन्नुभएको छ कि तर नागरिकको क्षति भयो नि भन्नु खोजेको प्रश्न हो क्या।
नागरिकको क्षतिको जिम्मा राज्यले लिनुपर्छ।
यो धरना दिनुको खास उद्देश्य चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कको मालिक जुन चन्द्र ढकाल हुनुहुन्छ, चन्द्र ढकालको चाहिँ ताप्लेजुङमा चाहिँ केबल कारको परियोजना उहाँले लानुभएको छ। त्यो ताप्लेजुङमा लगेको केबल कारको परियोजना यो तुरुन्तै बन्द हुनुपर्छ भनेर हामीले धरना दिएको हो। त्यो केबल कारले चाहिँ ताप्लेजुङमा रहेको सारा याक्थुङ लिम्बूहरूको मुन्दुमी स्थल मुकुमलुङमा जुन एउटा हाम्रो मुन्दुमी र संस्कृतिमाथि चाहिँ एउटा नामेट गर्ने काम गरेको छ, त्यो याक्थुङ लिम्बूहरूको मुन्दुमी स्थलमा त्यस्तो खालको परियोजनाहरू लानु हुँदैन। हामीले विगत 6 वर्षदेखि चाहिँ यो कुरामा हामीले चाहिँ राज्यलाई, यहाँको सत्तालाई, सरकारलाई र इभन यो ग्लोबल आइएमई ब्याङ्कको चाहिँ मालिक चन्द्र ढकाललाई पनि हामीले बार बार चाहिँ यो चाहिँ तपाईँको केबल कारको परियोजना चाहिँ त्यो मुकुमलुङ के अरे स्थित के अरे त्यहाँनिर नलानुस् भनेर भनेको थियौँ। उहाँले सुन्नु भएन, टेर्नु भएन। अझै अब उहाँलाई चाहिँ राज्यले चाहिँ प्रोटेक्सन गरेर जबरजस्ती त्यहाँको जनताको मनोभावनालाई, त्यहाँको आवाजलाई कुल्चेर चाहिँ उहाँले चाहिँ यो परियोजना बनाउनको लागि चाहिँ कोसिस गर्नुभएको छ। र उहाँहरूको चाहिँ अब सरकारको चाहिँ बलमा, सरकारको चाहिँ अब सपोर्टमा चाहिँ उहाँले चाहिँ मुकुमलुङ आन्दोलनकारीमाथि गोली चलाउने काम गर्नुभएको छ र आज चाहिँ गोली लागेको छ, सयौँ घाइते भएको छ र हस्पिटलमा उपचार हुनुहुन्छ, कतिहरू अझै बेपत्ता जङ्गलमा हुनुहुन्छ होइन। त्यो कुराको लागि चाहिँ हामी घोर भर्सना गर्छौँ, विरोध गर्छौँ र यो कुरामा राज्य गम्भीर हुनुपर्छ र राज्यले यस्तो खालको दलाल भूमाफियाहरूलाई चाहिँ संरक्षण गर्न हुन्न भन्नको लागि हामीले चाहिँ यो चाहिँ धरना कार्यक्रम गरेको हो।
अब तपाईँहरूले धरना त दिइरहनु भयो होइन, तर यो त जनताको ब्याङ्क हो नि त, जनताले जम्मा गरेको पैसा हो नि त। मालिक ऊ भए पनि अथवा अध्यक्ष ऊ भए पनि, सिओ जे भए पनि, ऊ कार्यकारी जे जे भए पनि यो त जनताको ब्याङ्क हो। तर तपाईँहरूको यो कार्यले त जनताको पैसा उल्टो डुब्ने भयो नि त, होइन र?
अनि जनता चाहिँ मुकुमलुङ संरक्षणकारी जनता हो कि होइन? हामीले त 6 वर्ष भयो नि त उहाँहरूलाई भनेको त, किनभने यो परियोजनाले हो नि त त्यहाँको जनताको आवाजलाई पनि कुल्चन खोजेको। त्यहाँको मुकुमलुङ संरक्षणकारी जनता र ग्लोबल आइएमई ब्याङ्कमा रहेको जनता चाहिँ फरक फरक जनता हो र? त्यो त बिल्कुल होइन, फरक जनता होइन। जहाँको जनता भए पनि त्यो त त्यहाँ के अरे जनतै हो नि त, त्यसलाई त त्यो आधारले हेर्नु पर्यो। र उहाँले यहाँको जनतालाई मात्रै सम्बोधन गर्ने, त्यहाँको मुकुमलुङमा संरक्षण गर्ने जनतालाई सम्बोधन नगर्ने भन्ने कुरा पक्कै पनि हुँदैन होला।
ग्लोबल आइएमई भनेको चाहिँ इन्टरनेसनल मनी एक्जिटलाई आइएमई भन्छ। यो ब्याङ्कबाट पैसा बाहिर पनि जान्छ, भित्र पनि आउँछ। यो भनेको अति नराम्रो ब्याङ्क हो। त्यसले गर्दाखेरि यही ग्लोबल आइएमईबाट चाहिँ त्यहाँ के अरे मुकुलुङमा केबल कार लगाउने भनेर यही ब्याङ्कले आह्वान गरिसकेपछि यो ब्याङ्क पनि कस्तो रहेछ, भन्नु लायकको छ कि बुझ्नु लायकको छ कि भनेर यसको अगाडि शान्तिसँग आज आएर बोल्दैछौँ।
त्यसले गर्दा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो आइएमई भनेको चाहिँ बाहिर पैसा पनि जान्छ, भित्र पनि आउँछ। यसले चाहिँ इन्टरनेसनल मनी एक्जिट, बाहिर जाने देश हो। यहाँबाट पैसा खरबौँ खरबौँ बाहिर गइसकेको छ। त्यसले गर्दाखेरि यो देशमा सरकारै छैन। सरकार भए त न्याय गर्थ्यो। यो आइएमई खासमा नेपालमा धान्ने कि नधान्ने यो पनि त विचार गरेर खोल्नुपर्ने थियो। त्यसले गर्दा बुझ्नुको लागि हामी शान्तिसँग यहाँ आएको।
तर तपाईँहरूको आन्दोलन त मुकुलुङमा गएर पो गर्नुपर्थ्यो त, यहाँ काठमाडौँमा गरेर के काम, त्यहाँ फिल्डमा गर्ने होइन र?
जानुपर्ने त फिल्डमै हो, तर हुकुम दिने काम बिगार्ने त केन्द्रमै बस्छ नि। त्यहाँ त उही प्रहरीले मान्छे हानेर मार्ने मात्रै हो।
तर
शान्तिपूर्ण ढङ्गले मुकुमलुङमा केही व्यक्तिलाई, उद्योगीहरूलाई पोस्नका लागि हाम्रो सम्पूर्ण सम्पत्ति, सभ्यता, इतिहास, संस्कृति र प्रकृति मासेर केबुल कार निर्माण गरिरहेछ मुकुमलुङमा। त्यसको विरोधको लागि हो। त्यहाँ चाहिँ हाम्रा 4 जना योद्धा र दर्जनौँ घाइते चाहिँ बन हिजो चाहिँ अस्तिको दिन गोली चलाएर घाइते बनाएको छ। त्यो पीडा गोली 4 जनालाई लाग्यो होला, संसारभरि रहेका संस्कृति प्रेमी, सभ्यता प्रेमी, प्रकृति प्रेमी हामीलाई चाहिँ ठुलो चोट लागेको छ र त्यो चोटको प्रतिरोधको लागि यो ग्लोबल आइएमई ब्याङ्कका मालिक, कथित मालिक, यो मालिक र यो ब्याङ्क त खास जनताको हो, तर उसले र उनीहरूको ग्रुपले चाहिँ त्यहाँ लगानी गरेर काम गरिरहेछ र यसमा राज्यले त्यो निर्णयलाई यथाशक्य चाँडो फिर्ता गरोस् र गराउनुपर्छ। हाम्रो रगत पसिना सङ्कलन भएको यो ब्याङ्कबाट त्यहाँ कर्जा प्रवाह गरेर त्यहाँ चाहिँ लगानी गरेर त्यसका मालिकहरूले चाहिँ लगानी गरेर मान्छे मारेर जुन नाफाका लागि काम गरिरहेछन्, त्यो काम यथाशक्य चाँडो निर्णय ब्याक होस् भन्नका लागि यो धरना हामी बसिरहेका छौँ।
तर तपाईँहरूको धरनाले त उल्टै जनताको पैसा डुब्ने भयो नि त फेरि।
अब यो सचेततापूर्वक, विवेकपूर्वक काम गर्ने हो भने राज्यले, सरकारले यसलाई चाहिँ यो हाम्रो शान्तिपूर्ण जुन हातमा प्ले कार्ड लिएर आएको हामी यो देशको 77 जिल्लाको प्रतिनिधिको रूपमा आएका छौँ। देशका सबै जाति, भाषा, धर्म, लिङ्ग हामी यहाँ उपस्थित भइरहेका छौँ। यो हुँदाखेरि यसलाई कमजोर ठानियो भने यो चाहिँ भर्खरै आगो सल्काएको छ। मान्छेलाई चाहिँ हाम्रा योद्धाहरूलाई छातीमा ताकी ताकी, बन्दुक ताकी ताकी आगो सल्काएको छ। त्यसलाई चाहिँ पेट्रोल पनि आकाशबाट वर्षाए जस्तो, यो अमेरिकाको आगलागी जस्तै सल्किन सक्छ। यसलाई सचेततापूर्वक बेलामा होस पुर्याएन भने खरानीको खेती गर्न लागिरहेछन् भन्न सकिन्छ।
होइन, अब तपाईँहरूले जति पनि आन्दोलनहरू गर्नुभएको छ तर त्यो आन्दोलनहरूले कुनै पार पनि लगेको छैन, लागेको छैन र त्यो आन्दोलनले कुनै निर्णायक एउटा भूमिका खेलेको पनि छैन र परिणाम पनि निकालेको छैन। तपाईँहरूको आन्दोलन व्यर्थ मात्र भएको छ र सँगसँगै जहिले पनि के भएको छ भने नागरिकको व्यापक क्षति भएको छ, नागरिक अङ्गभङ्ग भएका छन्, उनीहरूको परिवार, उनीहरूलाई शोक परेको छ। तर दुई चारजना व्यक्तिहरूले चाहिँ त्यो आन्दोलनबाट केही फाइदा लिएको छन् भन्ने ठुलो तपाईँहरूलाई ठुलो आरोप छ क्या।
अब यस्तो छ, मान्छे भोज भतेरमा हो भने मान्छे धेरै भेला हुन्छन् होला, मनोरञ्जनका कार्यक्रममा हो भने यथाशक्य चाँडो मान्छे कन्सर्टमा अरू अन्य नाचगानका कार्यक्रममा हो भने धेरै भेला हुन्छन् होला। अब यो हाम्रो आन्दोलनलाई चाहिँ लुते ठान्नु चाहिँ मूर्खता हो। 2007 सालमा राणाको विरुद्ध यो देशबाट राणा शासन अन्त्य गर्नका लागि पनि सीमित दुई चारजनाबाट सुरु भएको थियो। पञ्चायत हिजो निरङ्कुश पञ्चायतलाई खेद्नका लागि पनि निकै समय लागेको थियो। आज हाम्रो पहिचान, सभ्यता र इतिहासको जगेर्ना गर्नका लागि जुन मस्तिष्कमा देश विदेशमा श्रम गरिरहेका श्रमिकहरू जो प्रवासमा रहेका छन् उनीहरूको मनमा पनि यो आगो सल्किसकेको छ। त्यो भएकोले यो अङ्गभङ्ग हुनु, क्षति हुनु आन्दोलनमा दुःखद हो, तर त्यो रगत बग्नु दुःखद हो, तर रगत नबगिकन केही बलिदानी बिना चाहिँ कुनै पनि आन्दोलनहरू सफल भएको इतिहास अहिले छैन। चाहे तपाईँको भर्खरकै केही समय अगाडिको मधेस आन्दोलन भन्नुहोस् वा त्योभन्दा अगाडिको यो देशको निरङ्कुश जहानिया जुन राजतन्त्रको अन्त्यको लागि चाहिँ बलिदानी भन्नुहोस्, यी सबै कुरालाई हेर्दाखेरि दुःखद कुरा हो। फेरि पनि रगत बग्नु, गोली चल्नु, शहादत प्राप्त गर्नु, शहीदको सङ्ख्या बढ्नु भनेको दुःखद कुरा हो। तर यो आन्दोलनको आगो रापताप आज ताप्लेजुङमा मात्रै होइन, मुकुमलुङमा मात्रै होइन, आज यो काठमाडौँको सङ्घीय राजधानी काठमाडौँको मुटुमा पनि हामी धरना बसिरहेका छौँ र यो देश विदेशमा सबैतिर चाहिँ यो आक्रोशको ज्वाला सल्किरहेको छ। यसलाई तपाईँले अघि भन्नुभए जस्तो कुनै कमजोर भएको, कुनै आन्दोलनको चाहिँ प्राप्ति नभएको भन्ने होइन। आन्दोलनको उपलब्धि प्राप्ति हुन्छ, त्यो उपलब्धि केही समय लाग्छ, लाग्नेछ। हामी धैर्यतापूर्वक यसलाई निसङ्कोच निजरतापूर्वक हामी शोकलाई शक्तिमा र पीडालाई ऊर्जाको रूपमा लिएर हाम्रा घाइते साथीहरू जो चाहिँ गोली लागेर रगत बगेको छ, उहाँहरू चाहिँ मरणासन्न अवस्थामा आइसियुमा उपचार गरिराख्नु भएको छ। त्यो रगतलाई, त्यो त्यागलाई, ती योद्धाहरूको उसलाई चाहिँ हामीले ऊर्जाको रूपमा लिएर आज सडकमा हामी आइरहेका छौँ। शान्तिपूर्ण यो प्ले कार्ड मात्रै लिएर हामी उपस्थित भएका छौँ। यो प्ले कार्ड लिएको हाम्रो उपस्थितिलाई कमजोर सम्झियो भने सम्झिनु, यो प्रत्येक प्ले कार्डमा लेखिएका नाराहरू कति शक्तिशाली छन् र त्यसले बाल्ने, त्यसले सिर्जना गर्ने आक्रोश, त्यसले त्यो चाहिँ हिरोसी र नागासाकीमा चाहिँ दोस्रो विश्वयुद्धमा खसाएको बमभन्दा पनि विस्फोटक हुनेछ। राज्यले यतातर्फ बेलैमा सचेततापूर्वक खबरदारी र होसियारी साथ निर्णय यथाशक्य ब्याक गर्दै यो मुकुमलुङ मात्रै होइन, एक नम्बर प्रदेशमा चलिरहेको नोकोसी आन्दोलनलाई पनि चाहिँ कमजोर ठानियो भने, लाजेहाङको बलिदानलाई कमजोर ठानियो भने यो चाहिँ ठुलो दुर्घटना निम्त्याउँदछ। त्यसले फेरि पनि त्यो आगोले आन्दोलनकर्मीलाई होइन, सत्तामा बसेर सुखशैल सुखभोग गर्ने ती नेताहरूलाई, ती मुठीभर सामन्तहरूलाई, ती कथित राजाहरूलाई, ती श्रीतिन राजाहरूको पनि दिन बिस्तारै खरानी हुनेछ भन्ने कुरा त जनताको यो प्रतिक्रियाबाट, यो आक्रोशबाट प्रष्ट देखिन्छ।